मेरो वडामा यो सर्दुले चाहिँ कटान गरिराखेको हामीले बिस्तारै अलिअलि अलिअलि गर्दै चाहिँ के अरे तटबन्धन त गर्दै गरेको त पर्याप्त छैन। अब अहिले कटानको र चाहिँ के अरे यो पुरानो तटबन्धन सबै भत्किने अवस्था भएको हुँदा अहिले हाम्रा आज चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको नेतृत्वमा उहाँले चलाइराख्नुभएको श्रमको अभियानले आज 34 थान जाली लिएर यहाँनिर श्रमको अभियान यहाँनिर जाली लगाइँदैछ। हिजोको चाहिँ के अरे दृश्यले चाहिँ अलिकति के भन्छ भने कहाँ के बिग्रियो त भन्ने कुरा सन्दर्भमा उहाँहरूको कुरा आफै प्रश्न राखेर जान्नुभएको छ। त्यसलाई कसरी हुन्छ सहकार्य सहमति र के अरे हामीले 20-19 18-19 बनाएर भए पनि बजेट छिटै बन्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। अहिलेसम्म करारमा रहेको कर्मचारीहरूलाई तलब खुवाउने, तलब के अरे निर्धारण गर्ने के अरे हामी सकिएको छैनौँ।
तलब खुवाउनु
कर्मचारी बिना के अरे वडा चल्दैन, नगर चल्दैन, केही चल्दैन। अब उनीहरूलाई चाहिँ कसरी के गरेर भने के अरे तलब खुवाउने, दसैँ आउँदैछ, तिहार आउँदैछ, अब उनीहरूको पनि आशा र भरोसा हामी चाहिँ के अरे अब हाम्रो भत्ता हुन्छ, हाम्रो तलब आउँछ भने उनीहरूको के धेरै सपना बनेको होला।
होला।
अब त्यस कारणले भए पनि त्यो तलब दिन नसकेर के अरे भनौँ असहाय निमुखा अथवा के अरे बिरामीहरूलाई हामीले दिनु सक्ने आर्थिक सहयोग दिनु सकिराखेका छैनौँ भनेकोलाई खेलकुद समिति विभिन्न के अरे क्षेत्रमा हामी के गर्न सकेका छैनौँ। समस्या त जटिल छ नि।
हो,
अहिले त्यति यसरी धेरै गर्दै हुँदैन, तर जाली मात्रै पाए त यहाँको स्थानीय आफैले पनि लगाइराखेका छ। श्रमदानमा मैले त्यहाँ गएर सबै कुरो बुझ्ने अवसर पाएँ। सबै कुरो त्यहाँको चाहिँ श्रमदाताहरूको चाहिँ के अरे बोली र विचार र उहाँहरूको चाहिँ सिद्धान्तलाई बुझ्ने अवसर पाएँ। र त्यसरी हामीले त्यसरी साह्रै मान्छेलाई जे भनिन्छ त्यसरी नभनिए पनि मैले अनुरोध पनि गरेँ।
गर्नुभयो।
सकिन्छ सबैलाई सहयोग गरौँ, सकिँदैन भने अर्काले जे जे गर्छ के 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 गर्छ राम्रो कामलाई के अरे सकिँदैन विरोध पनि नगरौँ मैले भनेको छु। जहाँ जुन कुरोमा गाँठी कुरो केमा अड्किएको छ त्यो कुरोलाई फुकाउने काम गर्ने चाहिँ त्यो चाहिँ राम्रो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्रमदान स्थलमा श्रमदान गर्दै धरान 11 का अध्यक्ष लोकेन्द्र फागुज्यू। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
तपाईँको वडामा यो के भयो यस्तो?
मेरो वडामा यो सर्दुले चाहिँ कटान गरिराखेको हामीले बिस्तारै अलिअलि अलिअलि गर्दै चाहिँ के अरे तटबन्धन त गर्दै गरेको त पर्याप्त छैन। अब अहिले कटानको र चाहिँ के अरे यो पुरानो तटबन्धन सबै भत्किने अवस्था भएको हुँदा अहिले हाम्रा आज चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको नेतृत्वमा उहाँले चलाइराख्नुभएको श्रमको अभियानले आज 34 थान जाली लिएर यहाँनिर श्रमको अभियान यहाँनिर जाली लगाइँदैछ।
हजुर,
अब हामीले जहाँ जहाँ म आफै लागेको छु, यो चाहिँ जहाँ खतरा छ, जहाँनिर के अरे अवस्था नाजुक छ त्यो ठाउँमा लगाउँ भनेर इन्जिनियर पनि विराटनगरबाट आउनुपर्ने हुँदाले ढिलो आएको हुँदा मैले आफै यहाँनिर यो पनि मैले आफै डिजाइन दिएँ, यहाँ पनि मैले आफै डिजाइन दिएको छु, उतो पनि आफै डिजाइन दिएर तल पनि आफै डिजाइन दिएर गराउँदैछौँ। र चाहिँ इन्जिनियर पनि आइपुग्नु भयो, उहाँलाई पनि यसो हेर्नु लाग्यो ठिक छ, ठिक छ भनेर भनिसकेपछि काम ठिकै गरिएछ भन्ने चाहिँ लागेको छ।
ए वडाको इन्जिनियर। अध्यक्षज्यू, धरान 11 पनि यो सर्दुको कटानबाट साह्रै पीडित
धेरै पीडित, करिब करिब 2 किलोमिटरको चाहिँ के लम्बाइमा पर्छ यो के अरे सर्दु खोला 11 भरिमा।
है? हजुर
जम्मा सर्दु खोलाको 2 किलोमिटर र ओह्रालो र चाहिँ ऐश्वर्य मार्गको 1 किलोमिटर, 3 किलोमिटर चाहिँ के खोला र भनौँ ढलले पीडित वडा।
हजुर, वडा आज यसरी बाढी पहिरोबाट आक्रान्त बनिरहेको छ धरान बजार, धरान उपमहानगरपालिका।
हजुर,
यतिखेर धरान 4को सुमन्टर जाने बाटो पहिरोले पुरेको छ। 20 नम्बर वडाका विभिन्न ठाउँ त्यस्तै छ, 5 त्यस्तै अवस्था छ होइन, 11, 17 सहरभित्रमा पनि त्यस्तो अवस्था छ। तर बजेट बन्न सकेन नि अध्यक्षज्यू।
बजेट अब केही दिन ढिलो भएको छ, बन्छ।
भएको चाहिँ खास के हो त यो अध्यक्ष? अब तपाईँहरू कार्यपालिका बैठक दुई दुई पटक बस्नुभयो, दुई दुई पटक कार्यपालिका बैठक बस्दा नि त्यसको निकास निस्किएन, एउटा समूह एमाले निस्किएर हिँडिदियो।
बजेट भनेको चाहिँ नि यस्तो हो, बजेट त्यसरी बजेट निर्माण समितिले निर्धारण गरेको कुरोलाई नगरले चाहिँ नि के अरे त्यसलाई अनुमोदन गर्नुपर्छ, नगरले अनुमोदन गरेपछि आउनुपर्छ। त्यो त्यसरी प्रक्रिया कहीँ कहीँ नपुगेको होला भन्ने कुरा साथीहरूको गुनासो छ।
गुनासो छ।
त्यसको साथसाथै अब अहिले पनि खासैमा सबै बिग्रिगएको होइन, केही न केही सच्याएर जानु पर्यो, सच्याउनु पर्यो। बजेट पास नगर्ने पक्षमा हामी कोही छैनौँ भन्ने उहाँहरूको भनाइ पनि छ। तर अब यसलाई अब हिजोको के अरे हिजोको चाहिँ के अरे दृश्यले चाहिँ अलिकति के भन्छ भने कहाँ के बिग्रियो त भन्ने कुरा सन्दर्भमा उहाँहरूको कुरा आफै प्रश्न राखेर जानुभएको छ। त्यसलाई कसरी हुन्छ सहकार्य सहमति र के अरे हामीले 20-19 18-19 बनाएर भए पनि बजेट छिटै बन्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
तर तपाईँ अब पार्टीकै कुरा गर्दा तपाईँ पनि कङ्ग्रेसमा आबद्ध होइन, काङ्ग्रेसको जनप्रतिनिधि, कङ्ग्रेस माओवादी र राप्रपा बाहेक सबै बाहिरिए होइन?
हो हो हो,
र त्यहाँ कार्यपालिका बैठकबाट उहाँहरू बाहिरिएपछि पनि एक प्रकारले कुरा के हुँदै थियो भन्दा, केही तपाईँ अध्यक्षज्यूहरूले नै भन्दै हुनुहुन्थ्यो होइन, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँहरूको मेयर हुँदा मेयरको सही, यो मेयर उपमेयर कोषमै चाहिँ लफडा भएर छ नि त होइन?
हुनसक्छ। हामी त्यतिखेर थिएनौँ त त्यतिखेर हुनेले भने हो।
हो। तर आज यो अवस्था आइरहँदाखेरि जुन चाहिँ अनिर्णयको बन्दी नगर बनेको छ क्या अध्यक्ष, अनिर्णयको बन्दी नगर बनिरहेको बेलामा चाहिँ अब यसले चाहिँ यस्तो कामहरू गर्नु कति समस्या भएको छ भन्नुहोस् त?
काम गर्ने समस्या त धेरै समस्या छ नि। अब यहाँनिर अहिलेसम्म करारमा रहेको कर्मचारीहरूलाई तलब खुवाउने तलब के अरे निर्धारण गर्ने के अरे हामी सकिएको छैनौँ।
तलब खुवाउनु
कर्मचारी बिना के अरे वडा चल्दैन, नगर चल्दैन, केही चल्दैन। अब उनीहरूलाई चाहिँ कसरी के गरेर भने के अरे तलब खुवाउने, दसैँ आउँदैछ, तिहार आउँदैछ, अब उनीहरूको पनि आशा र भरोसा हामी चाहिँ के अरे अब हाम्रो भत्ता हुन्छ, हाम्रो तलब आउँछ भने उनीहरूको के धेरै सपना बुनेको होला।
होला
अब त्यस कारणले भए पनि त्यो तलब दिन नसकेर के अरे भनौँ असहाय निमुखा अथवा के अरे बिरामीहरूलाई हामीले दिनु सक्ने आर्थिक सहयोग दिनु सकिराखेका छैनौँ भनेकोलाई खेलकुद समिति विभिन्न के अरे क्षेत्रमा हामी के गर्न सकेका छैनौँ। समस्या त जटिल छ नि।
हो। तर यो जटिलतालाई अलिकति समाधान गर्नका लागि नगरलाई एउटा निर्णयमा पुर्याउनका लागि चाहिँ उहाँहरूले पहल गर्नु भएन।
उहाँहरूले निर्णयमा पहल गर्नुभएको छ छैन भन्दा पनि उहाँहरूले पनि आफ्नो के अरे विचार राख्नु भएको छ कि हामीले साह्रै त्यति तितै बोलिहाल्नुपर्ने अवस्था अहिले छैन। आज भोलिसम्ममा चाहिँ केही न केही केन्द्रबिन्दुमा पुग्ला। यहाँ एउटा सहजीकरण भइराखेको छ।
हजुर
सहजीकरण भइसकेपछि सबै परिपक्व भएर अब नगर प्रमुखसँग एकचोटि बस्ने वातावरण बनाउला, उपप्रमुखसँग बस्ने वातावरण बनाउला।
हजुर।
त्यसपछि के के कुरोमा चाहिँ के अरे भनौँ हेरफेर गर गर होला। बजेट अब छिटै बन्छ भन्ने कुरो म चाहिँ आशावादीमा छु। उहाँहरूको पनि केही न केही कुराहरूलाई चाहिँ उहाँहरूको कुरोलाई पनि सुन्नु चाहिँ पर्ने हुन्छ।
जस्तै अब एउटा कुरा कस्तो भने अध्यक्षजी, अब तपाईँहरू जनप्रतिनिधि भएर अहिले वडामा 1 रुपियाँ पैसा चलाउनु पाउनुहुन्न,
कहाँ पाउने अहिले त गोजीमा आफ्नो के अरे आर्थिक सहयोग माग्न आउनेलाई आफूसँग के अरे अध्यक्षसँग गोजीमा छ भने पायो बिचरा, छैन भने सूचना टाँस नटाँसे उपाय भएन।
सूचनै टाँस्नुभयो तपाईँलाई, त्यस्तो अवस्था।
शर्मिन्दा छु क्या त।
हजुर। तर यो खास चाहिँ किन चाहिँ यसरी बेमेल हुन्छ अध्यक्षज्यू सधैँ सधैँ तपाईँहरूको यो?
यो चाहिँ नि पैसा भन्ने चिज, बजेट भन्ने त पैसा हो नि त। यो पैसा भन्ने चिजै के अरे कहिले रातो कहिले कालो कहिले चाहिँ के के हुने रहेछ त्यस्तो भन्ने कुरो पनि यसले पनि अर्थ लाउँछ क्या।
त्यसले गर्दा पनि यो भयो।
कहाँ न कहीँ केही न केही अब चाहिँ के अरे कुरा मिलिराखेको छैन। अब यो कुरा नमिल्नलाई अब नेकपा एमालेको तर्फबाट विजय हुनु भने चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले उहाँले राख्नुभएको कुरालाई चाहिँ र नगरपालिका प्रमुख उपप्रमुखको चाहिँ के अरे जुन सन्दर्भमा छ यो विषयमा केही न केही अलिक गहन छलफल गरेर यसो कुरोलाई यतिकै नराखेर निकासा दिनु जरुर छ। निकासा दिएर सिङ्गो धरानेको हितमा काम गर्नु छ।
जस्तै यो खासमा चाहिँ मुख्य समस्या भनेको मेयर उपमेयर कोष रहेछ कि कुरा,
कोष होइन, कोषलाई उनीहरूले भिजन चाहिँ हो, भिजन चाहिँ
भिजन चाहिँ त्यो भिजनको कुरा उहाँले उठाइरहँदाखेरि गत वर्ष त्यसै चलेकै थियो।
त्यो त गत वर्ष चलेर त यो गाह्रो त गत वर्ष के अरे चल्नु हुँदैन थियो, हाम्रो पनि गल्ती भयो भन्ने त सबैलाई छ।
हजुर। त्यो खासमा
अब अहिले चलिहाल्यो तापनि त्यसलाई अलिकति परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने भने हो उहाँहरूको।
जस्तै त्यो मेयर उपमेयर भिजन कोषले चाहिँ के काम गर्छ त अध्यक्ष?
त्यो मेयर उपमेयर भिजनको कोष त हामीले विगतमा हेरेका छौँ। त्यो नितान्त उहाँहरूले कहाँ के बोल्नु भएको छ, कहाँ कसरी भएको छ, समाएर भने वडाध्यक्षले दिएको निवेदनमा पनि कार्यान्वयन गर्न सक्ने हैसियत रह्यो भने गर्नुहुन्छ, नभएदेखि अब त्यो चाहिँ उहाँले चाहिँ जानेको ओरेको नगर भिजनलाई हामीले यो गर्नु चाहेको छौँ, यो गर्नु खोजेको भने त्यसैमा काम लाउने हो।
भनेपछि यस्तो रहेछ तपाईँको चाहिँ यो मेयर उपमेयर भिजन कोष चाहिँ कस्तो भइदियो भने अध्यक्षज्यू, यो उहाँहरूको अनुकूल हुने जुन ठाउँमा मात्रै प्रयोग भयो भन्ने कुरा पनि होला
मोटामोटी त्यही सुन्नु हुन्छ।
है। तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा?
त्यसैको होइन, व्यक्तिगत भन्नुपर्दा त्यतिको कुराहरूलाई त्यतिखेर कुराहरूलाई निहालेर हेर्दाखेरि मोटामोटी हामीले पनि अनुभव गरेका छौँ होइन।
हजुर।
त्यो सत्य लुक्दैन, त्यो सत्य लुक्नु हुँदैन र सत्य नै लुक्यो भने संसारै नरहने अवस्था रहन्छ। त्यो मोटामोटी त्यसरी नै निर्धारण गरेर गइएको हुँदाखेरि त्यसले अलिकति उहाँलाई चाहिँ नि ऊ पर्यो।
भनेपछि अब मिल्ला त
मिल्छ है, नमिल्ने त कुरै आउँदैन, मिल्नै पर्छ नि।
नगरसभा हुन्छ?
नगरसभा हुन्छ, नगरसभा पनि हुन्छ, बजेट पनि पारित हुन्छ, काम पनि हुन्छ, तर केही केही कुरामा चाहिँ नि कम्प्रोमाइज गरेर गर्नै पर्छ। त्यो भएन भने भोलि त्यसको चाहिँ जवाबदेही भनेको चाहिँ शीर्ष नेतृत्व हो।
13वटा वडाले चाहिँ सिलिङ बजेट नै ब्रेकडाउन गरिसकेको छ, तपाईँले गर्नुभएको थियो?
मैले त अब चाहिँ के अरे मैले गरिसकेको छु नि। म त झन् साह्रो सुकुबारै पठाउने, मेरोमा पनि 4 जना सदस्य नेकपा एमालेबाट चाहिँ चुन जितेर आउनु भएको छ।
हजुर।
उहाँहरूको मन मस्तिष्क, उहाँहरूको मनसायलाई पनि सुकुबार पठाउने कुरो। तर मैले हाम्रो पार्टीको छलफल हुँदैछ अध्यक्षज्यू भन्दै पनि मैले पनि 4-5 दिन पर्खेँ। अन्तिममा ल भोलिको कार्यपालिका बैठक भन्दाखेरि चाहिँ आज चाहिँ पठाइदिएको छु। अब त्यो कति नियमसम्मत हुन्छ, पछि सम्मत हुँदैन भने पछिको कुराले भन्ने हो, पठाउने कुरो चाहिँ पठाइदिएको छु।
तर तपाईँ काङ्ग्रेसहरू चाहिँ फेरि यो जुन अहिले ब्रेकडाउन सिलिङको बजेट आउनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ, एमाले एक्लियो भन्ने कुरामा उहाँको चित्त दुखे पनि छ नि।
त्यो एक्लियो भन्नु हुँदैन, एक्लै अहिले उहाँहरू अहिले पनि एक्लै हुनुहुन्न। अहिले यो थोरै कानुनी र एउटा भनौँ नगर बजेटको एउटा प्रावधानमा थोरै अलिक विमत थियो, तर एक्लिएकै भन्नु मिल्दैन। भोलि उहाँहरू सँगै पनि हुन सक्नुहुन्छ। यो राजनीति हो, हामीले भोगिसकेका छौँ, हामीले हेरिसकेका छौँ।
राजनीति हो।
हामी त चाहिँ के अरे कोसँग कतिखेर के हुन्छ कतिखेर त्यो थाहै हुँदैन।
तर आज धरानमा यस्तो अभियान नचलिरहेको अवस्था भएको भए धरान साँच्चै अनिर्णयको बन्दी मात्रै नै ठप्प नै हुने रहेछ होइन अध्यक्ष?
ठप्पै ठप्प।
किनभने मेयर साहबको यो अभियानले यो अवस्थामा चलायमान त बनाइरहेछ नि होइन? अब यो तपाईँको वडामा यतिको काम गर्नु पऱ्यो भने कति पैसा लाग्थ्यो?
यो काम गर्नलाई पैसा कति लाग्थ्यो भने जनको कुराहरू आउँछ, जालीको कुरा आउँछ, त्यहाँदेखि सबै कुरो लाउनु पर्ने हुन्छ।
ठेक्का लाउनै पर्थ्यो, टेन्डर आह्वान गर्नै पर्थ्यो होला।
तर अहिलेसम्म हामीले यत्रो लाउँदा पनि टेन्डर नलाइ नै गरेका छौँ।
हजुर
यहाँ हामीले के गरेका हुन्छौँ, जाली ल्याउँछौँ, यहीँको टोलबाट चाहिँ मानिसहरू उपलब्ध हुने अनि जाली लाउने। तर एक दिनमा धेरै लाइँदैन थियो, कति सकिन्छ त्यति लाउँदै नै लगाएको।
हजुर
यी सबै जाली त्यसरी नै लगाएको।
हजुर
अहिले त्यति यसरी धेरै घेर्दै हुँदैन, तर जाली मात्रै पाए त यहाँको स्थानीय आफैले पनि लगाइराखेको छ।
हजुर।
तर हामीसँग सामग्री हुँदैन थियो, हामीसँग जेसिबी हुँदैन थियो, हामीसँग चाहिँ नि ऊ हुँदैन थियो।
यस्तो छिटो हुँदैन थियो।
त्यसले गर्दाखेरि अहिलेको जुन एउटा काम गरेछ, जुन समस्या छ त्यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ है भन्ने गरी के अरे काम सुरु भएको छ। कुरो यो ठुलो
अब अध्यक्षज्यू साँच्चै भन्नुपर्दा त यो धरानमा यस्तो अभियान नचलिरहेको भए त आज पनि चाहिँ आर्थिक वर्ष सकियो, आर्थिक वर्ष सकियो होइन, अथवा त्यहाँदेखि यता अनिर्णयको बन्दी भइरहँदाखेरि त यसरी जुरुक्कै मान्छे आएर यसरी कामै हुने थिएन।
खोला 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 खालीलाई गाह्रो
खोला खोल्सामा जुन चाहिँ जोखिमपूर्ण क्षेत्रमा बसोबास गर्नेले त ठुलो चाहिँ समस्या आउँथ्यो है अध्यक्ष।
जटिल आउँछ।
के भन्नुहुन्छ यो अभियानको बारेमा चाहिँ तपाईँ?
मैले त हौ यो पट्ट सधैँ पनि भनेको छु त, श्रमको अभियान अत्यन्तै राम्रो छ।
हजुर।
यो खोला नालालाई चाहिँ नि यसको चाहिँ के अरे नोक्सानी जहाँ छ उहाँले गर्नुभएको कुरोमा म आफै पनि सरिक छु। म उहाँ नहुँदाखेरि एक दुईचोटि आफैले पनि नेतृत्व गरेको छु।
हो
ठिक छ, राम्रो छ।
हजुर
यो सबैले यो अभियान चलाएर चल्दैन, कसै न कसै एउटा ब्रान्ड चाहिन्छ, त्यही मुताबिक काम भएको
हजुर हजुर हो। भनेपछि एउटा यो अभियानले धरानमा तपाईँ पनि सरिक हुनुभयो र एउटा कार्यवाहक मेयरको अनुभव छ होइन, र एउटा साँच्चै भन्नुभयो त्यतिखेर तपाईँलाई अरू जनप्रतिनिधिले जुन तरिकाले दबाब क्रिएट गर्ने पनि अनुभव छ होइन।
छ। छ छ छ।
अब यो हजुर
यस्तै त्यसरी साह्रै उच्छृङ्खल बोल्ने भएदेखि मलाई पनि काहीँ काहीँ फुस्काउँथ्यो, तर मलाई त्यो आत्तिनु पनि थिएन, मातिनु पनि थिएन कि।
हजुर, प्रयास चाहिँ गरेँ।
त्यसले गर्दा मैले चाहिँ के अरे गरेँ। अब टेन्डर लगाएर मागेको पनि होइन, चाहिँ के निवेदन दिएर चाहिँ कार्यवाहक दिनुपर्छ पर्छ है मेयर साहब भनेर भनेको पनि होइन।
हजुर,
उहाँले उहाँको विश्वास चाहिँ जिम्मा दिए।
निकै पछि लाग्यो नि त होइन?
लाग्यो लाग्यो
अब नाम नलिउँ होइन, कसरी हुन्छ लोकेन्द्र फागुलाई सिद्ध्याउने भन्नेसम्म पुग्यो नि।
होइन लाग्यो। अब त्यो उहाँहरूको मनोवैज्ञानिक हो।
हजुर
अब मलाई चाहिँ जे गरे साथीहरूले म चाहिँ सिधा मान्छेलाई अलिकति बोल्ने अवसर प्रदान गरिदिनु भयो, त्यही ठुलो भन्दै थिएँ।
है, तपाईँको कति दिन पो थियो?
7 दिन गरेँ, के अरे मेयर साहब 17 दिनमा आउनुभयो र मैले 7 दिन गरेँ।
हजुर
अरू 10 दिन वेस्ट कसै भन्यो भने अनिर्णय बन्दै भनेर बसेको थिएँ।
हजुर, कति त्यतिखेरको दौडधुप त असाध्यै भयो नि, बिहान जुरुक्कै उठ्नु पऱ्यो, कुदिहाल्नु पऱ्यो,
होइन मैले त यसो मैले त पाएको जिम्मेवारी र जहाँसम्म त्यतिखेरको के अरे दसैँ तिहारको बाढी पहिरोले के गर्नुपर्ने कुराहरू मैले त्यतिखेर जहाँ जहाँबाट इन्फर्मेसन आयो त्यो ठाउँ ठाउँमा चाहिँ जसरी पुग्नुपर्ने म त्यसरी पुगेर त्यस ठाउँको लागि केही समाधान गरेर बस्या चाहिँ मलाई पनि ऊ छ
श्रमदानको नेतृत्व नै गर्नुभयो होइन?
गरेँ। मैले 2 हप्ता गरेँ।
कस्तो अनुभूत भयो?
श्रमदानको त मैले कुरा गरिहालेँ। श्रमदानमा मैले त्यहाँ गएर सबै कुरो बुझ्ने अवसर पाएँ। सबै कुरो त्यहाँको चाहिँ श्रमदाताहरूको चाहिँ के अरे बोली र विचार र उहाँहरूको चाहिँ सिद्धान्तलाई बुझ्ने अवसर पाएँ। र त्यसरी हामीले त्यसरी साह्रै मान्छेलाई जे भनिन्छ त्यसरी नभने पनि मैले अनुरोध पनि गरेँ।
गर्नुभयो?
सकिन्छ सबैलाई सहयोग गरौँ, सकिँदैन भने अर्काले जे जे गर्छ के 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 गर्छ राम्रो कामलाई के अरे सकिँदैन विरोध पनि नगरौँ मैले भनेको छु।
लागु औषध विरुद्धको अभियान मेयर साहबको यो अभियानमा पनि उभिनुभयो।
म लागेँ 2 दिन 1 दिन गएँ 16 नम्बरमा चाहिँ त्यो गणेशमान चोकमा।
हजुर,
मैले त्यतिखेर अभियन्ताहरूलाई मैले भनेको थिएँ, त्यो चाहिँ त्यति फलो गर्नुभएको छैन। मैले के भनेको थिएँ भने लागु औषध दुर्व्यसनी न्यूनीकरणको लागि सचेतना कार्यक्रमको लागि कुन वडाको कुन चोकमा जाने हो, त्यो वडाकोमा जानु पर्दाखेरि त्यो चोकमा जाँदाखेरि त्यहाँको स्थानीयलाई वडा अध्यक्षलाई नभएर पनि वडा सदस्यलाई खबर गरेर त्यहाँ होइन उहाँलाई खबर गरेर त्यहाँको टिएलओलाई खबर छ, उहाँले तपाईँहरूको त्यहाँको अभिभावकहरू सबै भेला हुनुहोस् भनेर त्यहाँ भनिदिन्छ।
अथवा टिएलओलाई।
त्यसै भए चाहिँ हाम्रो अलिक चाहिँ के अरे भनौँ प्रभावकारी ढङ्गले त्यो चाहिँ अभियान हुन्छ भन्ने मेरो भनाइ
तर अब जुन ती अभियानहरूमा उभिरहँदा, ती अभियानहरूको नेतृत्व गरिरहँदाखेरिको एउटा अनुभव र एउटा सायद मलाई लाग्छ मेयरको कुर्सीमा नबसे पनि मेयरले दिएको र मेयर बराबरको हैसियतको जिम्मेवारी सम्हाल्नु भएको छ, त्यो अनुभव छ होइन?
छ। त्यो अनुभव पनि छ र के के हुँदो रहेछ, कसो कसो हुँदा के गर्नु पर्छ सजिलो भन्दाखेरि ज्ञान पनि छ। मैले अलिकति बटुल्ने अवसर पाएँ
हजुर हजुर। अब अध्यक्षज्यू, त्यसरी यहाँ अभियानमा रहँदा, त्यो कार्यक्रममा रहँदाखेरि जुन श्रमदाताहरूको उत्साह, मेयर साहब नहुँदा पनि तपाईँलाई मेयरै मानेर त्यो हिसाबमा उत्साहित भएर यही खोलामा जुटिरहनु भएको थियो है?
सबैको।
त्यो
त्यसरी उहाँले पनि मलाई त्यसरी नै के अरे सराहनीय ढङ्गले मलाई के अरे मेरो के अरे कुरोलाई पनि मानिदिनु भएको छ। मैले मात्रै उहाँहरू यो अभियान म चाहिँ त्यतिखेर उपमेयर मेयरज्यूको चाहिँ नि एउटा अनुयायी अथवा चाहिँ कार्यवाहक भएर उहाँको उपस्थितिलाई खाली ठाउँ हुनु नदिए, त्यति
हजुर, त्यतिखेर चाहिँ हाम्रो उपमेयरज्यू लगायत अरू जो साथीहरू जनप्रतिनिधिहरू छ उहाँहरूले यसलाई सहज रूपमा लिएर सँगै अगाडि बढेको भए कस्तो हुन्थ्यो होला?
राम्रो हुन्थ्यो, एकता हुन्थ्यो, जनप्रतिनिधिमा यही। तर पनि आफ्नो भाग खोसेको कसैलाई पनि के अरे त्यति पचाइ हुँदैन नि त।
भाग खोसेको अनुभूत गरेँ है।
सोचे त्यही भयो।
तपाईँ र मैले योभन्दा अगाडि पनि कुराकानी गऱ्यौँ होइन, साँच्चै उसको भागै खोसिएको अनुभूत गरेर त्यो अदालतमा पुग्नुपर्ने अवस्था आयो।
अब उहाँको नगर प्रमुखको उहाँको ठिक हो के अरे 2074 सालको स्थानीय शासन पछाडिको स्थानीय शासन ऐनले नगर प्रमुख नभएको खण्डमा कार्यभाग मेयरलाई उपमेयरलाई नै दिने भन्ने कुरो लेखिएको हो होइन। त्यो कुरो मैले त्यतिखेर पनि होइन भनेको छुइनँ, त्यसलाई मैले पनि व्याख्या गरिदिएको छु। तर दिने मान्छेले चाहिँ नि त्यो को मान्छे हो उसलाई विश्वास गरेर त दिनु पर्यो, त्यो विश्वास उहाँसँग कमी कमजोरी रह्यो होला।
हजुर
त्यसले गर्दा अब कसलाई म जाँदाखेरि दायाँ बायाँ केही नगरिकन ठ्याक्कै जे दिया छ त्यही गर्ने मान्छे भन्ने मान्छे भनेर मलाई जिम्मेवारी दिनुभएको भन्ने मैले चाहिँ महसुस गरेको छु।
है।
त्योभन्दा टाढो नसोचौँ।
तपाईँलाई जिम्मेवारी दिइराख्दाखेरि तपाईँ बस्नुभएको टेबलको खुट्टा काट्न गयो, हर तरह प्रयास भयो
गरेँ। तर मैले आफै पनि भने यो मेरो चाहिँ के अरे आफ्नै रोजाइ हो, कार्यवाहक म मेरो होइन नि त, म कार्यवाहक मात्रै हो। म जहाँ बस्नु उहाँको कुर्सी बाहेक चाहिँ जहाँ पनि बस्नु पाएँ मैले, जहाँ मेरो रोजाइ हो त्यहाँ बस्दा मलाई आपत्ति भएन भन्दाखेरि नै मिडियाकर्मीहरूले मैले त्यतिखेर देखेको धरान उपमहानगरपालिकाभित्र आउने मिडियाकर्मी पनि दुई फ्याक्सन रहेछ भन्ने कुरो मैले त्यतिखेर पत्ता लगाएँ।
ओहो, कस्तो रहेछन् यो भनिदिनुहोस् न अध्यक्ष।
एक पक्षले मलाई प्रश्न गर्यो, प्रश्न ए बाबु यो त मेरो मैले आफै रोजेको हो, किनभने मेरो वडा
ए किन यहाँ बसिस् भन्ने कुरा आयो,
कार्यालयमा पनि मेरो वडा सदस्यहरू मेरो देब्रेपट्टि राखिदिया छु,
कार्यभाग हो।
टेबल राखिदिएको छु।
हजुर हजुर,
मेरो सबैको वडामा छैन वडा सदस्यहरूको चाहिँ कोठा फाल्टै, वडा अध्यक्षको कोठा फाल्टै छ। र मैले चाहिँ म नेपाली काङ्ग्रेस 4 तारिक झन्झाबाट चाहिँ वडा अध्यक्ष जितेर आएको मान्छे, नेकपा एमालेबाट 4 जना वडा सदस्य, तर उहाँहरू मेरोमा केही अन्तर्विरोधमा के अरे द्वन्द्व छैन, केही विमति छैन। त्यो त के अरे धराने 11 नम्बर वडाको जनताले चाहिँ गरेको फैसला हो, निर्णय हो। मलाई अध्यक्ष बनाउने निर्णय उहाँहरूको, सदस्य चाहिँ एमाले नै ठिक छ है भनेर पठाएको निर्णय। उहाँहरू चाहिँ मेरो गोप्य कुरा गर्ने कसैसँग केही रहँदैन, म कसैसँग भला कसरी गरेँ म कसैसँग केही फाइदा लिनु पनि छैन। मेरो कुरो मैले कति गर्छु भने उहाँलाई पनि खुलासा होस् भनेर मैले साइडमै टेबल बनाएँ,
तर उहाँहरूले भन्नुहुन्छ हजुर
त्यो बसेँ। त्यही बसेर मैले पनि सचिवालयमै अब मेयर नभएपछि मान्छेको चाप त कम हुन्छ नि त, चाप कम भएपछि बाहिरै भए पनि उहाँहरूसँग डाइरेक्ट चाहिँ आम्ने सामुन्ने मेरो चाहिँ के भएछ, उहाँलाई ढोकाइमा नमस्कार हजुर के कति काममा आउनु भएको थियो भन्नु पाएँ भनेर मैले त्यो चाहिँ त्यहाँनिर चयन गरेँ।
हुन्छ, हो हो
त्यो पछाडिबाट त्यसलाई अपव्याख्या गरियो।
हो
अनि त्यही सोद्धाखेरि होइन मैले नै पो यहाँनिर ए उहाँले त हामीलाई यसरी भन्नुहुन्छ के जाउँ जाउँ भनेर एक टोली हिँडिदिए।
हो हो
एक टोली चाहिँ आएर झन् अझै राम्रोसँग ल है ठिक छ तपाईँको झन् यता त भनेर मलाई ठिक र बेठिक भन्दा मेरो मलाई दिएको जिम्मेवारी कसरी वहन गर्ने मात्रै मैले त्यसलाई मात्रै फोकस गरेको छु, त्यति मात्रै।
हो हो है। भनेपछि धरान यस्तो छ है।
म त मान्छे चिन्छु अनि त्यसो भए चाहिँ ठिकै छ। मान्छे चिनेपछि खसी किन्नु मान्छे चिन्नु भन्दै उहिले हाम्रो के अरे फुपूहरूले अनि चिनिएकै छ, केही बिना त बोलाइ पनि राख्नु।
हजुर।
हामीलाई मिडियाको आवश्यकता पऱ्यो भने जो मान्छेलाई के अरे आवश्यकता पऱ्यो मिडियालाई बोलाउँला, नभएदेखि चाहिँ जोसुकैलाई बोलाइराख्नु जरुरी पनि छैन भन्ने
र अर्को कुरा अध्यक्ष, अब अन्ततगत त्यस्तो कुराको पनि सामना गर्नुभयो, तपाईँ नजिकबाट बुझ्नु भएको छ धरानको राजनीति, धरानको जनप्रतिनिधिहरूको जुन खालको कुरा होइन, एक प्रकारले अहिले आएर बजेट नबनिरहँदाखेरिको जुन एउटा दुःख छ, जनताले भोग्नुपर्ने शास्ति छ, त्यसलाई यो अभियानले केही न केही ढाकछोप त गरेको छ होइन, तर पनि
यो होइन, यो सबै हो, यो सबै कुरो होइन, यो कुरो होइन।
होइन।
यो बजेट त एक प्रकारले हामी सबैले यसको मोमो भनेर जिम्मेवारी त लिनुपर्छ भाइ।
हो
हामी सबैबाट कमी कमजोरी त्रुटि भएको कुरा हो। यो सबैभन्दा वैशाखमा नै यसको चाहिँ नि बजेट योजना तर्जुमा समितिहरू वैशाखदेखि नै सुरु भएर जेठ 15 भित्रमा हामीले नगरको बजेट चाहिँ तयार गर्नुपर्छ क्या त। तयार गरिसकेपछि रेडी भएर चाहिँ असार 10 गते कुनै पनि हालतमा बजेट सबै ठिकठाक बनाएर नगर सभा के अरे आयोजना गरेर जेठ 10 गते के अरे असार 10 गते नगरसभा गर्ने अवस्था के अरे हामीले गर्नै पर्ने हो त्यो चाहिँ।
हो
त्यो गरि नसक्दाखेरि हामीलाई त्यतिखेर म त नेतृत्व तहलाई जो मान्छेले त्यो कुरोलाई चाहिँ जवाबदेहिता छ, जिम्मेवारी छ, उहाँहरू सबैको कमजोरी हो।
हो हो।
त्यो परिणाम अहिले यसले के अरे उहाँहरू हिजो चाहिँ निस्केर जाने साथीहरूलाई मात्रै म भन्दिनँ।
भनेपछि अहिले त फेरि आरोप सुरु भयो त, आरोप प्रत्यारोप सुरु भयो तपाईँ जनप्रतिनिधि बिचमै
अनि होइन, आरोप प्रत्यारोप गरेर समस्या समाधान हुँदैन।
हुँदैन
समस्या समाधान जहाँ चाहिँ जटिल समस्या छ त्यसलाई के गरेर समाधान गर्नेतिर लाग्ने होइन।
है।
कसको विवेक कति छ, कसको दिमाग कति छ, कतिको विचार के छ, त्यो यी सबै कुरालाई समेत गरेर चाहिँ जहाँ जुन कुरोमा गाँठी कुरो केमा अड्किएको छ त्यो कुरोलाई फुकाउने काम गर्ने चाहिँ त्यो चाहिँ राम्रो।
अब के गर्नु पर्ला त अध्यक्ष?
मैले जान्दा र म जतिको मानिस हो भने नै म भन्ने हो भने चाहिँ ठुलो कुरो चाहिँ छैन, तर छोड्नु पर्दा आकाशै झरेको जस्तो, आफूले पाउँदाखेरि चाहिँ धरती नै के अरे पल्टा जस्तो हुने त्यो होइन।
पल्टाएको जस्तो।
हामीले धराने जनताको लागि जे गर्नुपर्ने थियो गरेका छौँ। अब अहिले ढिलो भएको छ, यसलाई पनि केही न केही चाहिँ के अरे हामीले छलफल गरेर एकअर्कामा चाहिँ के अरे हातेमालो गरेर मेरो कुरोको 12 टका भनेर कसैले पनि नबसिकन काम गर्दाखेरि हामी सकिने कुरा छ।
अनिर्णयको बन्दीबाट धरानलाई मुक्त बनाउनु पर्यो, जनतालाई सेवा प्रवाह गर्नु पर्यो है।
मुक्त बनाउनु। मेरो घरको 12 टक्का भन्यो भने त नबन्नु पनि सक्छ।
र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, जस्तै आज तपाईँको वडामा यसरी श्रमदान भइरहेछ, यो सँगै जुन कार्यपालिका बैठकले निर्णय दिन सकिरहेको छैन, बजेट ल्याउन सकिरहेको छैन, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण धरानवासी आदरणीय चाहिँ अभिभावकहरू, सम्पूर्ण चाहिँ म के अरे धरानका चाहिँ नागरिकहरूलाई म के भन्न चाहन्छु भने हिजोको जुन कार्यपालिकाको बैठकबाट सबै वितृष्ण हुनुभएको होला, वितृष्ण नभइदिनु होला। हामी ढिलो चाँडो हिजोको विवादलाई, हिजोको चाहिँ विचारलाई के समेटेर भए पनि जो जो नेतृत्व तहले चाहिँ हिजो गर्दै हुनुहुन्थ्यो त्यो नेतृत्व तहसम्म हामी पनि पुगेर उहाँलाई पनि केही न केही यसरी गरेर जाउँ भन्ने सल्लाह सुझावका साथ अगाडि बढाएर यो चाहिँ अनिर्णायक बन्दीलाई निर्णायक भूमिका निर्वाह गर्ने वातावरण बनाउनेछौँ भन्न चाहन्छु। कसै पनि निराशा र ननिराशा, को आफ्नो मान्छे, को पराई मान्छे, को नेकपा एमाले, को माओवादी, को नेपाली काङ्ग्रेस, को स्वतन्त्र, को चाहिँ के अरे राप्रपा, को चाहिँ यी होइन, यी हामी सबै धराने जनताको लागि गर्नुपर्ने काम भएको हुँदाखेरि हामीले चाहिँ सिङ्गो चाहिँ अभिभावकको भूमिका निर्वाह गर्ने दायित्व हामी माथि छ, हाम्रो नेतृत्व तहहरूमाथि छ। त्यो नेतृत्व तहले केही न केही अब हामीले हाम्रो लागि भन्दा पनि धराने जनताको लागि, धरानको चाहिँ नागरिकहरूको लागि हामीले केही न केही चाहिँ के अरे यो अनिर्णायक बन्दीलाई निर्णायक तहमा पुर्याएर यो चाहिँ बजेट पारित गरी नगरसभा गर्ने वातावरण बनाउनु पर्ने हुन्छ भन्ने चाहिँ बनाउने वातावरण बनाउँछौँ भन्ने उहाँलाई यतिकैमा म के भन्न चाहन्छु भने म त्यस्तो विद्वान पनि होइन, म त्यस्तो जान्ने बाठो होइन, म धेरै मिडियामा नआउने मान्छे, तैपनि कहिले कहिले बोल्नुपर्ने हुन्छ। र मैले बोलेको कुराहरू कति साथीभाइहरूलाई चाहिँ के लाग्ला त्यो आफ्नो ठाउँमा छ। र मेरो भने चाहिँ यो जे भएको छ ठिक भएको छैन, जे हुँदैछ अब ठिक हुनुपर्छ, ठिक हुन्छ भन्ने पक्षमा चाहिँ म भएको हुँदाखेरि मेरो अहिले पनि जुन कुरोमा विवाद छ त्यो विवाद भएको गाँठी कुरोलाई छिटोभन्दा छिटो समाधानतिर लाने नेतृत्व तहलाई नगर प्रमुख, उपप्रमुख र कार्यक्रममा बजेट तर्जुमा समिति र चाहिँ त्यसलाई चाहिँ अन्य साथीहरू बसेर यसलाई चाहिँ के अरे निकासा दिई छिटोभन्दा छिटो नगरसभा गर्ने निर्णयमा के अरे मिति तोक्ने एउटा कार्यपालिका बैठक बसी यसलाई नीति तोक्नुपर्छ भन्ने मूल के अरे नारा के अरे मूल मेरो विचारका साथ सम्पूर्णलाई म अनुरोध गर्दै मैले भन्न चाहेको यति नै हो। छिटोभन्दा छिटो हामी गर्न चाहन्छौँ।
हस्, धन्यवाद।